हेलो, गुड मर्निङ सबैलाई। आज म चाहिँ पर्वत जिल्ला पयौँ गाउँपालिका वडा नम्बर 6 सन्खोला सिरबानी, यानि कि मेरो जन्मस्थान अनि खेलेको हुर्केको ठाउँ, म त्यहाँनिर आएको छु। मेरो यहाँ चाहिँ मामा घरहरू हो। यहाँ 3 घर मामा घर, माथि माथि पनि हुनुहुन्छ, तलतिर पनि हुनुहुन्छ। विशेष गरी पहिलाभन्दा धेरै नै धेरै एकदम धेरै नै मान्छेहरू कम हुनुभएको छ अहिले। उहाँ मेरो ठुलो माइजू हुनुहुन्छ अनि यहाँबाट तलतिरपट्टि पनि हुनुहुन्छ। तर अहिले विशेष गरी यहाँ मान्छे कम भएको कारणले यहाँनिर पुरै धारा के अरे यो झाडीहरू एकदम धेरै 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 भएको छ। पहिला पहिला अब हामीहरू धेरै यहाँ हुँदाखेरि हामी खेल्ने हुर्किने, हुर्केको भन्दा नि यहीँ हुन्छ, हामी धेरै खेल्ने यहीँ। मेरो घर यहीँ माथि हो, नजिकै छ। मेरो घर मामा घर को बाटो भनेको सिर्फ 5 मिनटको छ। त्यही पनि म धेरै एकदम धेरै यहाँनिर एकदम खेलेको ठाउँ अनि एकदम यहाँनिर खेलेको हुर्केको ठाउँ। अनि आज बिहान हामी यहाँ हिजो आएको घुम्नलाई मेरो फ्यामिलीलाई लिएर, मेरो बुढीलाई, मेरो बिहा गरेको पनि धेरै भइसकेको थियो। मैले अहिलेसम्म आफ्नो जन्मस्थान, आफ्नो पुर्खौली मैले यहाँ ल्याएको थिएन। आज हिजो बाबुहरूको छुट्टी भएको बेलामा यसो लैजाऊँ घुमाऊँ भनेर आएको। बिहान बिहानको घाम, अब तराईको घामभन्दा, अब बुटोलतिरको घामभन्दा यहाँको घाम चाहिँ बिहानको भए पनि त्यति साह्रै गर्मी नभएको र मैले ज्याकेटै लाएर पुल गरिरहेको छु। यहाँ धेरै राम्रो, धेरै राम्रो ठाउँ छ। अनि तपाईँहरूको यो सर र यो मेरो यो तिनटै मामा घर हो। अनि यहाँहरू मेरो बाजे, मामाहरू, बज्यैहरू, बाजेहरू बुढो बुढो हुनुहुन्छ, त्यही पनि बज्यैहरू हुनुहुन्छ, मामा माजी हुनुहुन्छ। यहाँ म धेरै समयमा धेरै तकरिबन पनि म पनि लगभग लगभग 2 वर्षको अन्तरालमा म आएँ होला। मेरो बाजे यहाँ बाजे हुनुहुन्छ। यो चाहिँ तपाईँको यहाँ एकदम राम्रो यहाँको कार्यपालिका भनौँ या चाहिँ वार्ड कार्यालय भनौँ, यो अहिले एक घर एक धारा भनेर यो जोडिनु भएको रहेछ। यति सुविधा गाउँघरमा पनि कतिपय गाउँहरूमा अब पानी पनि खाने नसिब हुँदैन, तर यहाँ हाम्रोमा चाहिँ अलिक पहिला हामी सानो सानो हुँदा पनि यहाँ घुम्दा खाँदा खेल्दा पनि पानीको थोरै अभावै नै जस्तो जस्तो मैले मान्थेँ। तर अहिले चाहिँ यति नै धारा जोडेर भए पनि धेरै राम्रो गर्नुभएको रहेछ यहाँको गाउँपालिका अनि वार्ड का अध्यक्षज्यूहरूलाई एकदम धेरै धेरै धन्यवाद। जो म धेरै समयमा आउँदा या चाहिँ हाम्रो पुर्खौली यस्तै म जस्तै सम्झेर धेरै आउने उहाँहरूलाई पनि मेरो दाजुभाइ चाहे इष्टमित्रहरूले उहाँहरूले पनि यति सहज तरिकाले पानी यहाँ 24 घन्टा आउँदो रहेछ, एकदम राम्रो। यसको लागि पहिला पहिला हामीले धेरै नै सङ्घर्ष, अझै मभन्दा पनि मेरो बाबाआमाले धेरै नै सङ्घर्ष गरे जस्तो लाग्छ मलाई यो पानीको लागि। किनकि परबाट एकदम धारामा पर छ एउटा हामीले देखेको, त्यहाँबाट गर्नुहुन्थ्यो। अहिले चाहिँ एकदम सहजै रहेछ। त्यसको लागि चाहिँ एकदम यहाँका कार्यपालिकादेखि वार्डदेखि यहाँका राजनीतिक व्यक्तित्वहरूलाई एकदम धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यो मेरो पुरानो एकदम मेरो मामा घर, यो ठ्याक्कै म जन्मिएर मैले थाहा हुँदासम्म पनि मैले देखेको जानेको घर भनेको यो एकदम पुरानो नै भन्नुपर्छ। अनि यहाँ मेरो मामा हुनुहुन्छ बजै, उहाँ मेरो ठुलो साली, अनि उहाँ पर माइजू हुनुहुन्छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ। यो किचन पनि पछि बनाउनु भएको, पहिला थिएन, हामी यसमा मात्रै थियौँ। अनि यो कुखुरा, लोकल प्योर कुखुरा। अनि मेरो बाबु नानी बुढी यहाँभित्र कपडा लाउँदैछन्। माथि जाने भन्ने सोच हो हाम्रो। फेरि माइजू हुनुहुन्छ मेरो।
के अरे
ल
45 दिन भयो र जेठ्याङ ऊ भएको मन्दिरमा जाने
नै पूजा गर्ने होइन, यत्तिकै जाने मात्रै माइजू।
हेर्ने मात्रै हो।
हेर्नु उनीहरूलाई देखाउनु पऱ्यो, अनि यसो दर्शन पनि फेरि गर्नु जानु पऱ्यो नि बाहिरबाट भए पनि भनेर।
ए हो, त्यसो गर्नुपर्छ भयो। 45 दिन त
यो अब बजारतिर हुन्थ्यो भने मोमो भइसक्थ्यो के अरे। यो पाडा, प्योर पाडा, लोकल, यो लोकल सानो होइन सानो ए मुनि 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 के भयो? यहाँ भैँसी पाल्नु भएको रहेछ, दुध दिँदो रहेछ। अनि अरे यो त खतरनाक, ल यो रहेछ। ल दसैँ त गइसकिहाल्यो, अब तिहारको लागि के छ? ओ ओ ओ ओके ओके, ठिक छ ठिक छ ठिक छ ठिक छ। ल नहानै यहाँ रहेछ यो बोका छ, नआएको रहेछ। सानोहरू कता हो? भर्खर पाएको रहेछ, चारवटा रहेछ। ऊ त्यहाँ एउटा, यो दुईवटा, यो तिनवटा, ऊ त्यहाँ चारवटा देखाएर। भैँसी पुरानो, यो पनि पुरानै हो, हामी हुँदाखेरि पनि थियो। यहाँनिर एउटा चाहिँ थप्नु भएको रहेछ। यो चाहिँ गोरु रहेछ नि, यहाँ थप्नु भएको छ। हामीले पहिला पनि यो धाराहरू नबनाउँदाखेरि उहाँ परपट्टि छ धारा। गाभा पनि यो त उयो फिल्मको अवतार फिल्ममा जस्तो रहेछ, बडा बडा रहेछ। अन्त कति ठुल्ठुलो यो गाभा, गाभै त होला क्या, ठुलो खालको गाभा रहेछ कि। अनि यहाँ अमिलो राख्नु भएको रहेछ, अमिलो राख्नु भएको रहेछ। के गरेको छ कुनै अमिलो। यहाँ बुङ्गुर थियो, बुङ्गुर चाहिँ अहिले त्यो धारा पहिला यहाँ धारामा हामीले पानी पिउने गर्थ्यौँ हामीले यहाँ। अनि कस्तो भन्दाखेरि यहाँ पानी चाहिँ भित्रबाट अन्डरग्राउन्डबाट माथि लगेर हाम्रै गाउँ अलिकति माथि पर्छ मेरो घर, यहाँ अलिकति माथि छ, यहाँबाट 5 मिनटको बाटो छ। हामीले वहाँबाट कहिले कहिले कस्तो अनुभव गर्थ्यौँ भने अब पहिला यहाँकोले यहाँ तलकोले ल न पानी लगाइदिनु न हो भनेर यहाँबाट चिच्याउँदाखेरि माथि, अनि हामीले माथिबाट अनि कति चिच्याएको होला कति उ गरेको होला भन्ने जस्तो हामीले त्यो फिलिङ गर्थ्यौँ। तर पछि फेरि कस्तो भने हामी आफै पनि खेल्दा खेल्दै यसरी खेल्दा खेल्दै अब यहीँ आउने हामी खेल्नलाई, मामा घर नजिक भएको कारणले अनि हामी यहीँ खेल्न आउने, खेल्न आउँदाखेरि कहिलेकाहीँ पानी खान पर्दा यहाँको पानी नआउँदाखेरि हामीले जो आफैले फेरि माथितिर ल न पानी लगाइदिनु न भन्दाखेरि पानीमा एकछिन पनि नलाइदिँदाखेरि यहाँ आफूलाई तिर्खा लागेको बेलामा होस् या चाहे हातमुख धुन होस्, अनि त्यति बेला चाहिँ हामीले ल न पानी लगाइदिनु न भन्दाखेरि माथिबाट नलाइदिँदाखेरि हामीले आफै रिसाउने अनि यहाँबाट कराउने गर्दाखेरिको धेरै खुसीको उसहरू पलहरू पनि अनि सम्झनाको पलहरू पनि, अनि त्यति बेला चाहिँ त्यस्तो गर्ने। अहिले यहाँ आउँदाखेरि धेरै धेरै खुसी पनि लागिरहेको छ। अब धेरै समयपछि आइयो। यहाँनिर एउटा अमिलोको भुटानी भयो जस्तो लाग्थ्यो मलाई त, यहाँ यता रहेनछ कि के हो, ढालेको चाहिँ के छ। बाँसघारी छ, यहाँ बाँसघारीमा बाँदरहरू कति आउँथे। अनि यो यिनीहरू त सायद पुरानो हुन्, होइन यिनीहरू सबै नयाँ हुन्, यो पुरानो होइन, यिनीहरू सबै नयाँ हुन्। अनि धेरै समयमा आइयो, धेरै धेरै खुसी लाग्छ। हिजो आएको, चिसो पनि लागिरहेछ। अब बाइकको सफर गर्दै आएको, फेरि यहाँबाट बाइक फेरि अलि सकिन्न कि भन्ने जस्तो भएर फेरि बाइक फेरि उहीँ पर अलि एउटा पर एउटा राखेको छौँ, त्यहाँ राखेर यता आएको। चिसो लागिरहेछ, बिहान बिहान यता जाडो छ, त्यही भएर ज्याकेट लगाइरहेको छु मैले त। यहाँ कुँडो पकाउने ठाउँ रहेछ। हाम्रो मेरो ठुलो साली उहीँ हामी उतै बुटोलतिर सँगै बस्छौँ, नजिक नजिकै छौँ।
पहेँली भयो बाबु, भयो नदेखाउ। चिसो हावा चलिराख्दो रहेछ क्या न।
ल साथीहरू, यो चाहिँ हाम्रो ल हिँड सानो हिँड, यो हाम्रो कुल्थानी यहाँ तल छ, अलि यतापट्टि कतापट्टिबाट छ, त्यहाँ यसो हल्का दर्शन गरेर अनि यो हाम्रो मेरो मूल दाजुभाइ
यस्तो भिडमा गएको नि देखाउने हो त। जत्रै बिजोग रहेछ भन न।
यहाँ माथिपट्टि हुनुहुन्छ, त्यहाँ हिँडेको लिएर जाऊ न, के गरेको होला ए भगवान्। अनि यहाँबाट हामी चाहिँ मेरो दाजुभाइहरू, बाबाको दाजुभाइहरू, मेरो दाजुभाइ भन्नु पऱ्यो, यहाँ माथि हुनुहुन्छ, त्यतातिर जाँदैछौँ। हाम्रो बारीहरू पनि छ यहाँनिर, अब अहिले त मान्छे कम भएको कारणले अहिले सबै झाडी भएको छ। त्यही पनि मैले अहिले एकछिनमा देखाउँछु कस्तो छ भनेर है साथीहरू। यहाँबाट यस्तो झाडी भएछ, यस्तो यहाँबाट हो हाम्रो, यसरी हाम्रो यहाँ सबै खेत हो, यो हाम्रो सालहरू हो, यो सबै हो हाम्रो। यो पुसेको गाउँ होइन क्या मेरो, यो तिम्रो पुर्खौली गाउँ हो यो। यहाँ यस्तो भएछ। पहिला हामीले यहाँ अझै पनि रहेछ त अलिअलि अदुवा बेसार, हामीले यहाँ अदुवा बेसार लाउँथ्यौँ। यो सालहरू सबै हाम्रो, यहाँ सबै सालहरू चाहिँ, यो सालहरू ठुल्ठुलो साल, यो सबै हाम्रो। यो जङ्गल भन्न भन्दा पनि यो जङ्गल त हो, जङ्गल चाहिँ अलिकति यहाँनिर थोरै यहाँ परसम्म थोरै यति यति यहाँसम्म यो पुरै यो उसमा जग्गाभित्र परेको छ, आफ्नै जग्गाभित्र परेको छ। त्यसले गर्दाखेरि त्यो पहिला बारी थियो, बारी छोड्दै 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 आउँदाखेरि अहिले यो जङ्गल जस्तो भएको यतातिर। त्यहाँबाट अलिक परबाट सरकारी जागिर, सरकारी सबै सरकारी छ। त्यसपछि यहाँबाट अलि वरबाट हाम्रो छ। त्यही पनि अहिले त अब थाहै होला तपाईँहरूलाई, अब यो सालहरू काट्न दिन्नन् के अरे अहिले। त्यही पनि आफ्नो उसको लागि प्रयोगको लागि भनेर साल किन्न ए बेच्न चाहिँ त्यसरी पनि बेच्छन् अरे भन्ने कुरो छ के अरे। यहाँ ठुल्ठुली साल छ ल यहाँनिर। यो त उतै तर सम्म फाँटको जस्तै ठुल्ठुलो साल छ। ए यो ठुलो ठुलो साल चाहिँ यो थुप्रै छ यहाँ तल तल थुप्रै छ अझै यतातिर पनि हो, तल तल ठुल्ठुलो सालहरू छ सबै साल। अहिले त हाम्रो यो तल बारीभरि पुरै सालै साल छ। अहिले म तलतिरपट्टि झर्दाखेरि तपाईँलाई म सब देखाइदिन्छु। अब यो यहाँ चाहिँ मेरो दाजुभाइहरू चाहिँ मेरो बाबाको दाजुभाइ भन्नु पऱ्यो मेन गरी। यहाँ सबै यहाँबाट सबै माथि हुनुहुन्छ। सुन्तला मेरो एकदम पुरानो घर, एकदम एकदम मेरो भन्दा पनि अब बाजे जिजु बाजेहरू सँगै बसेको यो सुन्तला हरियै रहेछ अहिले। पहिला पहिला हामी दसैँमा खान्थ्यौँ, अहिले त हरियै रहेछ, हरियै रहेछ यस्तो। यो फेरि म एकदम पुरानो घरमा, यहाँबाट तल्तीपट्टि हाम्रो बारी हो। यहाँ हाम्रो मसिना बोही,
टोक्दैन, टोक्नै
यहाँ
यति भाँडो हो बाटो, बाटो यति भाँडो हो,
दिन्न।
मसी बोही, यहाँ दुध खाएको हामीले,
बाटो पनि यति ढुङ्गा छ बाटोमा, यति भयो भने
यहाँ छ अझै।
हाम्रो मसिना बा।
बाटो।
यहाँबाट पुरानो घर। यो तपाईँको हाम्रो पैयुकोटको हाम्रो दोस्रो कोट हामीले यहाँ बनाएको थियौँ। हामीले भन्दाले हाम्रो जिजु बाजेहरूले पहिलेबाट बनाएको। यहाँ हामीले कोट जान सकिएन, भ्याइएन भने पनि यहाँ हामीले ल्याएर यहाँ पूजा गर्ने थियौँ, पूजा गर्थ्यौँ हामीले। अब यहाँबाट तलतिर भिरै भन्न पऱ्यो, भिरै छ। यहाँबाट माथितिर पनि अब गाउँहरू छ। अब हाम्रो दाजुभाइहरूको गाउँ भन्नु पऱ्यो। अब यो कोदो, कोदो यहाँ अहिले कोदो यस्तो भएर रहेछ, यो कोदो, कोदो यहाँ यो चाहिँ यतापट्टि हो हाम्रो मामा घर। यो रुख देखेको अन्त अलि उतापट्टि छ। अनि हाम्रो घर उहीँ यति छ, हो यो रुखभन्दा उतापट्टि छ, त्यहाँ देखिएको घर हो। यहाँ चाहिँ हाम्रो अधिकारी दाईहरू अङ्कलहरू यहाँ हो। ए यहाँ यो देखिएको सबै तपाईँहरूले सुन्तलै सुन्तला। यो अहिले उस नभएर दस के अरे नपाकेको भएर त्यति राम्रोसँग देख्नु भएन, अहिले हरियो भएर देखिएन। अरू पाक्यो भने पुरै तपाईँको यो यहाँ यो तल तल र माथिको घर देखियो भने पुरै यसमा पुरै तपाईँको प्यालै देख्नुहुन्छ। यहाँ धारामाथि भन्छौँ हामीले, खास त्यहाँ पहिला धारा थियो, कुवा थियो त्यहाँ, त्यही भएर धारामाथि धारामाथि भन्थ्यौँ। यो चाहिँ स्कुल, यो चाहिँ पुरानो स्कुल हो, अहिले सायद माविसम्म छ होला। अनि यो हाम्रो बाहिर देखेको यो डाँडा गाउँ भन्छौँ हामीले, यो हिले। अनि
हिले त देखि छैन खासै।
यो तल देखिएको हुवास अनि यता देखिएको यो साधने।
साधने ऊ परदेखिको हुवास हो त्यो
अब यता माथि के भन्छ अरे बिर्सिएँ मैले, के भन्थ्यो हौ यो तिहारी गाउँ भन्थे कि हामीले, तिहारीहरू भएर तिहारी गाउँ त्यो भन्थे, अब अन्यथा नलिनु होला। अनि त्यो पल्लो डाँडामा पर देखिएको यो हाम्रो कोट हो के अरे, एउटा देखिया ठ्याक्कै एउटा सानो घर देखिएको छ अहिले, पहिला त देखिँदैन, अहिले राम्रो बनाउनु भएको छ अरे त्यहाँको सङ्घ संस्थाहरूले भन्ने कुरो सुन्थेँ।
साधने।
यो चाहिँ मैले नाम बिर्सेँ ठ्याक्कै होइन, त्यसको लागि मैले पछि युज गरौँला। सबै यही भयो। र हामी चाहिँ यहाँ यसो घरमा पुगेर आएको। यहाँ मेरो बाबु आत्तिएर गाउँ गर्मीले आत्तियो भन्दैछ। यहाँ यसो गरेर आएको। अब यो बाटो झर्थेँ, तपाईँहरूले यो बाटो यहाँ तल देखिएको बाटोबाट त्यो बाटो हुँदै आएको, उहाँ देखिएको बाटो पारिबाट तलबाट देखिएको यहाँ यस्तो ओह्रालो छ। यही बाटो जाने हो, यही गर्दै गर्दै फेरि मामा घर आज मैले पनि मामा घर जाने हो। देखाउँछु है साथी तपाईँलाई नौलो कुरो हेर्नुहोस् है, यस्तो बाख्राको तलपट्टि पनि कान छ है, ए यस्तो तलपट्टि पनि कान छ, ए तलपट्टि कान यस्तो कहिले देख्नुभएको थियो कसैले? यो के हो यो? के हो?
लाली लाली लाली
लाली? हिँड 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 हिँड, कोदो भन्न कोदो,
हाम्रो लाली हो, लाली लाली।
कोदो भन्न कोदो, कोदो भन् कोदो।
कुदु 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 कुदु।
किन नै? ल हामी एउटा झर्ना हेर्न जाँदैछौँ है आज।
आज हामी एउटा झर्ना हेर्न
हाम्रो मेरो गाउँको नजिकै झर्ना छ अरे, अब मैले खासै देखेको थिएन, अब अहिले सुन्नमा आएछ
खानु हुने
झर्ना छ अरे, त्यो झर्ना हेर्न जानु पऱ्यो।
खानु हुने।
मेरो बाबु पनि हिँड्छ अरे आज झर्ना हेर्न। पहाडको बाटो कहिले नहिँडेको मान्छे कति लोट्ने हो, कति लोटिसक्यो हिँड्दाखेरि। ल हेर्नु तल सेती खोला, सेती खोला यही हो। यता भोरले, यो माथिको इकाउँ, यो के भन्छ अरे हिले, यता काउँ डाँडा काउँ। ल यो फेरि अर्को यो के भन्दाखेरि हाम्रो मामा, मेन मामा आमा, हाम्रो ठुला आमा अहिले उहाँ स्वर्गवास भइसक्नुभयो भर्खर भर्खर, हामी अझै उम्केको छैनौँ। यो माइली आमा, हाम्रो आमाहरू भनौँ न, आमा मामाहरू, मेरो मामा घरका जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरू यो बाटो अहिले त यस्तो छ, यस्तो पुरै झाडीला, भर्खरै हामी यही बाटो आयौँ, यसरी यस बाटो आयौँ, उहाँ माथिबाट यो बाटोबाट पुरा हेर्दा झाडी पुरा देखिन्छ। अहिले यो बाटो छोडेर पानी धारा यहाँनिर छ धारा, यो धारा अहिले युज गर्न छोड्नु भएछ। पहिला यो धारा चाहिँ उहाँहरूलेदेखि लिएर हामी मामा घर आउँदा पनि हामीले पनि, हामी फेरि मामा र घर र घर एउटै भएको कारणले हामीले धेरै आइयो यो ठाउँमा। यताबाट अरू मामाहरू पनि तल्लो बाटो आउनुहुन्थ्यो, अहिले यहाँ यसमा बरु अलिकति राम्रो र फराकिलो बनाएको अवस्था रहेछ। यहाँनिर चाहिँ यो पुरानो बाटो, हामी यो बाटो पानी लिन आउने क्यार्ने। अनि तपाईँको यो कतिलाई त पाहाडमा बस्ने मान्छे होला थाहा छ, यो गोलैचीको बुट्टा भन्ने यो एकदम तिन पाते फुल फुल्छ। अनि त्यसलाई माथिबाट पनि खसालिदियो भने मस्त छिटो नझरेर मजाले घुम्दै घुम्दै फरार घुम्दै घुम्दै झर्ने गर्छ। त्यसै गरी यो यसमा हामी धेरै खेल्यौँ, कति कति यादहरू यसमा पनि छ। अझै यहाँबाट भाँचिएर हाम्रो साथीहरू यहाँ तल खसेको अवस्था पनि हाम्रो थियो। यहाँ पुरै सिस्नो घारी थियो, तर है तल अहिले पुरै छ्याक्क रहेछ। यहाँ सिस्नो घारी थियो, सिस्नो घारीमा खस्ने यो धारा पुरानो, एकदम पुरानो पुरानो। यहाँ चाहिँ ठुलो नाग पनि हुनुहुन्छ भन्ने पनि कुराहरू यहाँ क्या प्रत्यक्षदर्शीहरूले पनि देखेको भन्ने कुरा छ। धारा यो सदाबहार नेचुरल पानी, यो सदाबहार यस्तै बगिरहन्छ। चाहे जेसुकै यस्तो भित्रपट्टिबाट यसरी भएर आएको छ।
तर यो धारा देखाइदिनु न तपाईँले क्यामेरा यस्तो।
यो माथि बोलाउनु
ए यहाँ है।
यो पानी यो सदाबार यतिकै नेचुरल बगिरहेको छ। यो हामी खेल्ने
यहाँ हामी खेल्ने रुख एउटा हाँगा भाँचेछ, उयो हाँगा भाँच्यो, हामीले यसरी खेलेको हाँगा।
रोग यहाँ तलैबाट थियो यो भागा। यहाँ कति खस्यो नि, यहाँ त बिन्द्रे बिन्द्रे यहाँ सिस्नो गाँजा खसेको कि भाँचिएर एउटा हाँगा
यहाँ यहाँ यो हाँगा त कस्तो यहीँ भुइँटेको थियो नि।
त्यो हो। र अर्को कुरो के भने विशेष गरी ल हिँड हिँड म आउँछु। विशेष गरी यो ठाउँमा चाहिँ हामीले एकदम गोरु, अब तराईतिर मात्रै छ भैँसी चराउने चलन त यतातिर गोरु, यो भेगमा त पुरा गोरु चराउने हामीले। यो भेग र यो भेगमा पुरा अहिले पुरै घाँसै घाँसै। यो ठाउँमा पनि बारीहरू छ्याक्क थियो, हामीले यहाँ केही चराउन पाउँथेनौँ, गाली गर्नुहुन्थ्यो पुरै यता पुरै यस्तै यस्तै चराउँदै चराउँदै हामी हिँड्थ्यौँ क्या यसरी। अहिले यो बाटोबाट हामी त्यहाँ जाँदैछौँ। ल म त साथीहरू नर्मल्ली हाम्रो चाहिँ नर्मल त्यत्तिकै अब हाम्रो खेतहरू पनि थियो यहाँ तलपट्टि, यहाँबाट त अलिक देखिँदो रहन्छ। ओ यहाँ तलपट्टि यहाँ तल खेत पनि थियो हाम्रो। मैले सायद यहाँ चाहिँ उस छ होला भनेर नर्मल्ली झरना मात्रै झुमेको होला भनेको त यहाँ त पुरा पर्यटनको लागि चाहिँ अब यहाँको गाउँपालिकाले, पयौँ गाउँपालिका र वार्ड नम्बर 6 दुइटैले सायद कहाँ कहाँबाट बजेट आएको होला। यो चाहिँ निर्माण कार्य चाहिँ हुँदै रहेछ पर्यटनको लागि। यहाँ त यति राम्रो भइसकेको रहेछ, म त थाहै थिएन। म अब यहीँ युज भए पनि मैले चाहिँ अब झरनाहरू छ भन्ने चाहिँ अब पहिला पहिला पनि थाहा पाएको, तर त्यस्तो जान चाहिँ गएको थिएन। अहिले आउँदाखेरि अहिले जाऊँ न त भनेको यहाँ गाउँको मेरो सालीहरू अनि बजैहरू अनि अब मेरो फ्यामिली भइहाले। आउँदाखेरि त ए माइजू पनि हुनुहुन्छ। यसरी आउँदाखेरि त यहाँ यस्तो रहेछ तपाईँको, अहिले यहाँ यस्तो मजाको बनाएको रहेछ, उतापट्टि पुरा सिमेन्टले पिच गरे जस्तो बनाएको। यहाँ सबै टोली चाहिँ हामीलाई देखाउनु भनेर हिँड्नु भएको छ सबै। म तपाईँहरूलाई छरा पनि देखाउँछु अहिले। यसरी पिच बनाएर गरेकै छ। यो मिसकट के भन्छ त्यसलाई, त्यो बनाउने यहाँ चाहिँ मेसिनहरू राखेको छ, बनाउँछन् यहाँ खोलाको। लिगल्ली हो, फेरि इलिगल होइन, लिगल्ली छ यो। यसरी पुरै बाँध बाँधेको छ, धन्न राम्रो बनाएको छ, धेरै राम्रो। कति अप्ठ्यारो ठाउँ हो, यस्तो अप्ठ्यारो ठाउँबाट ठाउँ यस्तो छ। यहाँ पनि रहेछ बनाएको, थोरै अलिअलि उता गाह्रो गाह्रो रहेछ, यहाँनिर पनि अलिकति गाह्रो रहेछ। तलतिर त छ्याक्कै छ के अरे, यहाँनिर यता छ अलिकति। अब नजिक नजिक हामी आइसक्यौँ लगभग लगभग छरामा। हाम्रो छोरो कहिल्यै नहिँडेको मान्छे आज पहिलोचोटि हिँड्दैछ यसरी। यसरी बनाउनु पर्छ साथीहरू बाटो, यसरी बनाएर हिँड्न त पऱ्यो, दुःख भयो। यसरी अलिअलि भारी बनाएर हिँड्न पऱ्यो। यहाँ खै बाँकी ल ल अलिअलि अलिअलि बाटो भयो, यत्तिको बाटो भयो। अहिले त एकदम नाजुकै थियो, यता लाग्न पऱ्यो। अब कहाँ पुग्ने हो कहाँ।
झरा त कुनैमा हुने भयो हुन त, त्यही पनि छ्याक्क अलिकति थोरै बाहिरबाट पनि देखिने भएको भए अझै पर्यटनको लागि एकदम राम्रो हुन्थ्यो कि। धेरै उस भएछ, अलिक कुनामै भएछ के। ओहो कस्तो दामी रहेछ। अलिक ठुलो बग्ने हो भने त खतरा हुन्थ्यो। ल हेर्नुहोस् गाइज, यो हाम्रो पर्वत जिल्ला पयौँ गाउँपालिका वडा नम्बर 6 अन्तर्गत यो छिच्चाउडी गैरा भन्छ हामीले, त्यसमा पर्ने यो ठुलो झरा कति मिटरको रहेछ। यसलाई पर्यटन क्षेत्र बनाउने भन्ने, पर्यटन झरना बनाउने भन्ने उसले हेतुले यसलाई अलिअलि संरक्षण गर्दै हुनुहुँदो रहेछ। ल बडो राम्रो रहेछ।
के आखान
के मान्छे खैको
अरू हो।
हो माथिबाट बाहुबली फिल्ममा त बादलौमा घुसायो भन्थ्यो के अरे, त्यस्तै चाहिँ।
यो को के हो भेना हो।
ल कस्तो दामी झरना, यहाँ पर्यटकहरू टाढा टाढाको भाइहरू आएर छन्, मान्छेहरू थुप्रा छन्। ल अझै पुरा निर्माण हुँदै रहेछ, यो निर्माण भएर सकियो भने जहाँसम्म मेरो ख्यालमा अझै आउनुहुन्छ मान्छे। ल हेर्नुहोस् माथि। सानो मजा आछ? हेर त माथिबाट पानी भिजेर चिसो छ, मजा आछ? पानी पर्यो। अझै अहिले अलि बर्खा सकिसकेको भएर अहिले बर्खामा एकदम ठुलो हुन्छ अरे, यति राम्रो देखिन्छ अरे। तर अब धमिलो हुँदा त नराम्रो देखिने भयो, नत्र भने त यस्तो दामी देखिन्छ अरे झरनाहरू। मान्छेहरूको तादास बढिसकेछ यहाँ है, मान्छेहरू अझै आउँदै हुनुहुन्छ अरे उताबाट। हामी 5-6 जना आएको थियौँ, यहाँ अझै अहिले 10-12 जना भइसक्नु भयो। त्यो माथि छन् त। के भयो सानो? यता फर्क्याउ न यता।
कति आनन्द हो, कति चिसो पानी।
झरना झरना खतरनाक झरना। चढ न आफै, अब मलाई के थाहा हुन्छ र। ल हाम्रो दुईटा सालीहरू यहाँ के गरेर गएको हो? बाबु यता आऊ।
भिडियो बनाउनु पहिला।
साथीहरू ऊ त्यहाँ गर्दै
ल घाँस काट्दै हुनुहुन्छ मिस्टर साठी घरे,
के डराएर भन न नि जरकरी।
विकास साठी घरे मगरले भने बजैहरूसँग मस्त पहिला गरेकै मान्छे हो। मामा घर आएर मामा घरको बजैहरूसित घाँस काट्दै
होइन डाइरेक्ट बोले यस्तो हुन्न नि त, बोल न
बजैलाई
सहयोग गर्दै।
सहयोग गर्दै। बजै यता हेर्नु। भिडियो बनाइदिएको। ल अब नजिकैबाट ल ती मजाले काट्ने के घाँस त।
ल साथीहरू अब घाँस के गर्ने, अब घाँस काट्न सिकेको अब खासै त जानिन्न, तै पनि तपाईँहरूको नजरमा के कस्तो छ
कति मजाले काट्नु भयो है, अझै जानिन्न अरे।
होइन, खासै जानिन्न। बजैहरूको अगाडि हामी त धेरै छौँ।
बजैहरू त अब पाकै हुनुभयो अरे अझै।
अब यसो पहाडमा आएको बेलामा, पहाडमा घुमघाम गर्न आएको बेलामा यसो घाँस काट्न बिर्सियो कि नै होला भनेर सिक्दै
क्यामेरा तेर्साको उता लजाइसक्नु भयो।
अब हाम्रो माइजू हुनुहुन्छ, ठुलो माइजू, बजै हुनुहुन्छ, मामा घरको बजै, मामा घरको बजै। अनि मलाई त अब चिन्नु चाहिँ भयो होला कि होइन,
मिस्टर विकास साठी गरे।
साठी गरे मगर। अब यो हाम्रो पहाडी गाउँ
पर्वत
पर्वत पयौँ गाउँपालिका वडा नम्बर 6। अब मेरो घर पनि मामा घर पनि सबै म खेलेको हुर्केको हामीले अब यो क्षेत्रमा घाँस काट्ने हिँड्ने गरेको पहिला, त्यही पनि बिर्सेछु कि नै होला भनेर यसो सानो चेक मात्रै गरेको।
सबै एकै ठाउँमा। म यतापट्टिबाट कट गरेर
मैले काटेको यहाँ
यताबाट खिचिदिन्छु है। ल कस्तो राम्रो मजाको घाँस हुँदो रहेछ त यहाँ।
काटेर हाल्नु म त लामो धेरै घाँस त
ल यस्तो मजाले घाँस काटेको, यतिको घाँस काट्न मलाई पनि आउन्न।
पहिला पहिला काटेको नकाटे बाबु जान्दैन नि घाँस।
हेर त यस्तो राम्रो।
छान्ने। यो मेरो ठुलामाको घर। अब यहाँ कोही नबस्ने भएर अहिले यस्तो छ है। यहाँ किचन थियो, यहाँ पनि भत्काउनु भएको रहेछ। म पनि धेरै समयमा आएँ। अब यहाँ यो आँगनमा त झन् खुनको रिस्ता छ, कति खेलियो खेलियो खानमा। यो गोठ कोही नभएपछि यस्तो अवस्थामा छ रहेछ भन्नु पऱ्यो। अनि यो चाहिँ मेरो घर हो के अरे, पहिलाको पुरानो घर, बुढौली घर भत्काएर फेरि यो नयाँ बाबाले बनाउनु भएको। यो तपाईँको 5-7 वर्ष जति भयो होला बनाएको। यो चाहिँ हाम्रो हो। अनि यसमा तपाईँको यो बेलौती पनि अलि पछि नै यस्तो भएको हो यो।
राख्नु पर्यो।
यो हाम्रो काजीबा ज्ञान दाईको धनेको घर। यहाँ सुन्तला हो, यहाँ सुन्तला थियो ठुलो। हो त्यहाँ अमिलो त अझै पनि रहेछ यार,
टिपौँ न,
अमिलो अझै पनि रहेछ, फलेकै रहेछ।
कताबाट हो नि झर्ने, टिपेर बरु काठमाडौँ लैदिउँला। यहाँ छोड्नु होला।
अनि यहाँबाट यहीँ माथिबाट बाटो छ तपाईँको, यो त्यहाँ बाटो, ऊ यहाँ बाटो छ। यो हाम्रो घर, पुरानो घर त यहीँ थियो।
पुरानो घर भन्नु, पहिलाको घर त राम्रो थियो, भट्काएर यस्तो बनाएको भन्ने।
अब यसलाई भत्काएर यसलाई नयाँ अर्को नयाँ भत्काएर अर्को बनाएको यो। अब यो घाँस चाहिँ फाड्न पर्यो, लाइटर ल्याइएन यार, आगो लाउनु हुन्थ्यो नि। ल मेरो
ऊ हेर त अम्बा,
अब पुर्खौली घर यहीँ हो खास, पहिला पुरानो थियो, अहिले नयाँ त्यसलाई भत्काएर फेरि यो बनाएको।
ल पहिलाको त राम्रो थियो
पहिलाको धेरै उस त्यो पुरानो टाइपको थियो तपाईँको, यस्तो राम्रो ढुङ्गाबाट बनेको थियो।
राम्रो।
तपाईँहरूको यस्तो खालको यहाँ यस्तो खालको ढुङ्गाहरू छ यहाँ, यो ढुङ्गा यस्तो ढुङ्गाबाट ले छाएको थियो। यो तपाईँको धेरै परबाट मजदुर लगाएर बोकेर लिएर आएर यसबाट छाएको थियो एउटामा, एउटा चाहिँ माथिपट्टि चाहिँ अब खरले छाएको थियो, अनि दुई तला थियो, त्यस्तो थियो, राम्रो थियो घर यहाँनिर। यो मेरो ठुलामाको घर, अब यो ठुलामाको गोठ भन्नु पऱ्यो, उतापट्टि पनि छ ठुलामाको गोठहरू। हाम्रो यहाँ घर थियो, अनि यतापट्टि गोठ थियो, अनि त्यसपछि यतातिर अरू दाजुभाइहरूको घरहरू थियो। यहाँ तर पछि के भयो भन्दाखेरि यहाँ हामीले मान्छेहरू नबस्ने भएपछि अनि त्यो घर भत्कायौँ, भत्काएर राख्यौँ। अनि पछि फेरि होइन अब पाहाडतिर बनाउनु पर्छ भनेर फेरि पाहाडतिर पनि बस्न सकिन्छ भन्ने हिसाबमा कहिलेकाहीँ घुम्न आउँदा बस्नुहुन्छ भनेर यो बनाएको। यो बनाएको अहिले 4-5 वर्ष जति भयो क्या हो यो।
यो भकाएको
अनि यहाँ फेरि अलि झार रहेछ, त्यही भएर यसरी छ्याक्क बनाएर अलिअलि, धेरै त बनाएन। यतातिर यहाँ बारुला रहेछ, टोकिहाल्यो एउटाले, अलिअलि उयस गरेर गरेको। यतातिर पनि छ, अब सकिएन, गर्न सकिने रहन्छ। यतातिर मैले चाहिँ मेरो छोरा अनि श्रीमती अनि छोरी, यो बेलौती यस्तो मिठो बेलौती छ यो, अनि त्यहाँ अमिलो पनि छ। यसरी यसरी मजाले सारेर छ्याक्क बनाएको अलिअलि। मम्मी हेर त भैँसी, हेर त ऊ भैँसी।
यसको पट्टि हर यो बाख्राको हर यो बाख्राको पाउ हो यो बोका।
अरू लोकल कुखुरा बाले।
का तिम्रो कपेर हो यो। मन्टु पट्टु आऊ पट्टु
आऊ भन न, जाम आऊ भन।
आऊ यसलाई हान्छ, यसलाई हान्छ, यसलाई हान्छ, यसलाई पनि हान्छ।
हान्दैन,
ओ भैँसी भैँसी देखाइदियो बल्ल झट्कुलो
देखेछ क्या, देखेछ। भ नचला न, ए फेरि
भैँसी भाग भागो भागो।
नचलाउ नचलाउ।
त्यसलाई हे गर्छ, त्यसले हे गर्छ। ऊ आयो यता, त्यसले अलि यता आउनु त, अझै अझै यता
ल हिँड त, अझै उता हिँड त, के छ अरे? ल दादाले के छ भनेको अरे?
आउनु त फेरि यता।
ल हिँड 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 न हिँड न।
यो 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 ओ हबे हबे
के छ? भैँसी होइन गोरु, गोरु हो यो, गोरु, भैँसी होइन, भैँसी होइन गोरु।
गोरु हो यो, गोरु हो।